सवारी साधनबाट हुने प्रदूषणका बारेमा सचेतनामूलक कार्यक्रम सम्पन्न। कैलाली जिल्लाको धनगढीमा उक्त कार्यक्रम शनिबार सम्पन्न भएको हो।
सवारी परीक्षण कार्यालय अत्तरियाले उक्त कार्यक्रमको आयोजना गरेको थियो। सवारी साधनबाट निस्किने धुलो धुवाबाट वातावरणमा पर्ने असरका बारेमा सरोकारवालासँग जनचेतनामूलक कार्यक्रम गरिएको सवारी परीक्षण कार्यालय अत्तरियाका प्रमुख सुभाष बडुले बताए। उनले यातायात व्यवसायी तथा विभिन्न यातायातको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको बताएका छन्।
आज हाम्रो यो सवारी परीक्षण कार्यालय अत्तरियाले ड्राइभिङ स्कुल लगायत सरकारवालाहरूसँग सवारी परीक्षण सवारीबाट हुने प्रदूषण सम्बन्धी जनचेतना सचेतनामूलक कार्यक्रम थियो। यसमा चाहिँ हामीले सवारीबाट उत्पन्न हुने प्रदूषण के के हुन्, कसरी वायु प्रदूषण हुन्छ, कसरी ध्वनि प्रदूषण हुन्छ अनि कसरी हामीले त्यो मेन्टेनेन्स गर्दाखेरि निस्केका वेस्टहरूलाई व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा हामीले हाम्रो यो ड्राइभिङ स्कुल लगायतका सरकारवालाहरूलाई चाहिँ यो सचेत कार्यक्रम भनेर सानो कार्यक्रम राखेका थियौँ। उहाँहरूले थाहा पाउनुहुन्छ कि पोल्युसन कतिको हार्मफुल छ हाम्रो लागि, सवारी साधनबाट निस्किने पोल्युसनका पोल्युट्यान्टहरू कार्बन मोनोक्साइड, हाइड्रोकार्बन, नाइट्रो नक्स अनि पार्टिकुलेट म्याटरहरू कतिको हानिकारक छन्, यसले हाम्रो स्वास्थ्यमा कसरी असर गर्छ भन्ने कुराको बारेमा उहाँहरूले जानकारी पाउनुभयो। त्यसले गर्दा उनीहरूले आफ्नो भेहिकललाई चाहिँ अब टाइमली मेन्टेनेन्स गर्ने, टाइमली सर्भिसिङ गर्ने, त्यसपछि त्यहाँबाट निस्केका सोलिड वेस्टहरू, एयर फिल्टरहरू, इन्जिन ओइलहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा सामान्य जानकारी पाएका छन्। सवारीबाट त प्रदूषण घट्न धेरै घटेको छ, किन टेक्नोलोजी चेन्ज भएको छ। त्यसपछि नि इलेक्ट्रिक भेहिकलको अहिलेको ट्रेन्डले गर्दा पनि हाम्रो प्रदूषण कम छ। तर पनि अब पुराना मालवाहक सवारीहरू प्लस पुराना अब जति पनि भेहिकलहरू छन् ती कारणले प्रदूषण हुन्छ। त्यसै यो मापदण्ड के भन्दा हामी सवारी तथा यातायात ऐन 2049लाई टेकेर काम गर्छौँ। त्यहाँ चाहिँ 200देखि 1000 रुपियाँसम्म जरिवानाको व्यवस्था रहेको यदि प्रदूषण फेल भयो भने।